हेलो नमस्ते। ल म ठ्याक्कै खोला आइपुगेँ। यत्रो खोलाहरू तर्दै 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 अहिले यता अर्को खोला आइपुगेँ है। पुरा अँध्यारो छ, केही देखिन्न चाहिँ, तर पनि यो खोला चाहिँ तरिसकेपछि चाहिँ पनि मलाई अझै आधी घन्टाभन्दा पनि बढी टाइम लाग्छ कि मलाई यो खोला तरेर पनि घर पुग्न चाहिँ। त्यही पनि हिँडिरहेको छु, सके जति त खुट्टा पनि दुख्न थालिसक्यो। अस्ति न घर आउँदाखेरि त्यहाँबाट ठ्याक्कै 26बाट झरेर आउँदा पनि मलाई चाहिँ 2 घन्टा 3 घन्टा जति चाहिँ घर पुग्न लाग्थ्यो क्या हिँडेर पनि। आज त पुरा 1 घन्टा भएको छैन होइन, म यहाँ खोला आइसकेँ। अब यहाँ बल्लहरू पनि झिकेर रहेछन् मान्छेहरूले। खोला त के है, खोला चाहिँ ठ्याक्कै आइपुग्यो। कता झर्नु पर्ने थियो यता कताबाट। म सुइक्का सुई रोडै रोड हिँड्दै अलिकति घुम्नुपर्छ, केही छैन। आज भर्खर बल्ल झिकेको रहेछन्, उयो चाहिँ बलुवा हो है, बलुवा झिकेको रहेछन्। ए होइन, मान्छेले बलुवा चाहिँ थुप्रो झिकेको रहेछन् कि। उ त्यहाँ पनि छ, यहाँ पनि, यो पनि बलुवा, यो पनि, अनि उ त्यहाँ उयो पाखा पाखामा पनि यति लाइनमा बलुवा रहेछ। खोलामा त पानी नै छैन यार, खोलामा पानी नै रहन्छ। खोला तरेँ, अब फाइनल हो है, यो चाहिँ अन्तिम खोला हो। यहाँभन्दा अब बाइक तर्नु पर्दैन, रोडै रोड जाने हो जान चाहिँ। अलिकति सर्टकट बाटो जान्छु म आज, किनकि रात परिसक्यो, साँझ झमक्कै परेको छ। अलि माथि पुगेपछि गाउँहरू छ, अनि त्यहाँदेखि कोसिस गर्दैछु म। यो उकालो छ फेरि रोड पनि, यस्तो उकालो रोड हिँड्दैछु म। यहाँ त ट्र्याक्टरभन्दा हिँड्दैन गाडीहरू पनि, उहाँनिर अप्ठ्यारो छ बाटै। अनि ट्र्याक्टर चाहिँ अलिक अग्लो, त्यो पाङ्राहरू ठुलो हुने भएर हिँड्छ, गाडीहरू त सानो हुन्छ नि त पाङ्रा, त्यही भएर पनि त्यो बाटो गाडी चाहिँ हिँड्दैन थियो, अब हिँड्दैन होला अझै अहिले पनि। यही ट्र्याक्टरहरू चाहिँ हिँडिरहेको छ। अप्ठ्यारो छ क्या, ढुङ्गै ढुङ्गा त यस्तो। यो रोड हो, यो पत्याउँछ त कसैले, पत्याउँछ होला त रोड यो। यसो हेर्दा खोला जस्तो देखिँदो रहेछ क्यामेरामा त, तर ट्र्याक्टर चाहिँ हिँड्छ है गाइची बाटो। यही हो रोड, यस्तो न छ रोड, अनि त्यही पनि गाडी होइन ट्र्याक्टर चाहिँ हिँड्छ है। अझै 1 घन्टा भएको छैन है म हिँडेको,